भाग 16, जडीबुटीको गुणस्तर परीक्षण कसरी गरिन्छ? जडीबुटी विज्ञान नेपाल। नमस्कार साथीहरू, जडीबुटी विज्ञान नेपालमा फेरि स्वागत छ। अघिल्लो एपिसोडमा हामीले जडीबुटीको म्याद किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्यौँ। आज हामी जडीबुटीको गुणस्तर परीक्षणबारे जान्नेछौँ। केवल हेरेर वा सुँघेर मात्रै जडीबुटीको गुणस्तर सधैँ थाहा हुँदैन। त्यसैले प्रयोगशालामा विभिन्न परीक्षणहरू गरिन्छ। उदाहरणका लागि पहिचान परीक्षण, सही बिरुवा हो कि होइन, शुद्धता परीक्षण, अन्य पदार्थ मिसिएको छ कि छैन, आर्द्रता परीक्षण, धेरै चिस्यान त छैन, दूषित पदार्थ परीक्षण, फफुँदी, ब्याक्टेरिया वा भारी धातु जस्ता हानिकारक पदार्थ छन् कि छैनन्। यस्ता परीक्षणहरूले जडीबुटी सुरक्षित र हाम्रो गुणस्तरको छ कि छैन भन्ने बुझ्न मद्दत गर्छ। हाम्रो च्यानलमा हामी कुनै पनि जडीबुटीबारे कुरा गर्दा वैज्ञानिक प्रमाण र गुणस्तर दुवैलाई प्राथमिकता दिनेछौँ। अर्को एपिसोडमा हामी सिक्नेछौँ जडीबुटीमा मिलावट भनेको के हो र यसलाई कसरी चिन्ने। धन्यवाद, फेरि भेटौँला अर्को पार्टमा।